ड्राममा आवाज आएपछि हामी पनि आयौँ। त प्लेन चाहिँ माथि बङ्करमा ठोकेपछि आधी दुई टुक्रा भयो। दुई टुक्रा भएपछि पछि आधी यता जल्न थाल्यो, आधी चाहिँ अगाडि गएर तल खाल्टोमा त्यहाँ बल्नु थाल्यो। त्यसपछि त 10 मिनट पनि लागेन सायद त्यहाँ त्यो उद्धार गर्ने त्यो मान्छेलाई कोही बचाउने पनि चान्स थिएन कि त्यहाँ। त्यो एकछिन पनि लागेन त्यो बल्नु लागि, त्यति फास्ट भयो कि त्यो, किनकि माथि बङ्करमा हिट भइसकेको थियो नि त। त्यो हिट हुने भएपछि पछि सेकेन्ड पालोमा पनि फेरि भित्तामा हिट भयो कि बाहिर के कसैलाई के भएन। बाटो आगो चाहिँ तलसम्मै आयो, लगभग आइसकेको थियो आगो चाहिँ। त्यो पेट्रोलले त्यो फ्युलले गर्दा होला सायद त्यो माथि अब केही वाल सेफ्टी वालहरू भएको भए सायद बच्नु पनि सक्थ्यो होला मान्छे, तलसम्म नआएको भए होइन। माथि सेफ्टी वाल अब सरकारले, हाम्रो सरकार नेपाल सरकारले पनि सायद त्यो ध्यान दिनुपर्ने कुराहरू छ होइन।
यो चाहिँ मैले हालेको छु, यो चाहिँ
यो 517 यहाँसम्म भयो, 517 र 120
प्लस 137।
यहाँनिरको भयो 135, 135 भयो यहाँ। अब यहाँबाट अरू अब 800 फिटभन्दा माथि तल पुग्ने रहेछ।
ल
एकदमै सहली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शवहरू देखिरहेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ र यहाँ नेपाली सेना साथसाथै अन्य रेन्जर्सहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि कोही पनि यता एउटा।
यहाँ दुर्घटना भइसके पश्चात दुई चारजना अझै पनि मान्छेहरू जीवितै थिए र आगोमा जलिराख्दाखेरि पनि सहयोगका लागि गुहारिरहेका थिए, तर दुर्भाग्यवश पानी र पाइपको फोर्स नपुगेका कारणले उहाँहरू पनि बच्न नसकिएको हामीले जानकारी पाएका छौँ।
जहाँ पनि पानीको यो वस्तुमा हान्छ भनेर मेरो मनमा लागेको होइन।
हामीले यहाँ आइपुग्दाखेरि जाउँ, मान्छेहरू यहाँ देखिरहेका छन्, मलबबाट देखिरहेका छन् र उहाँहरूले नै यहाँ आगो लागेको अथवा धुवाँ उडिरहेको दृश्य देखिसके पश्चात यहाँ एकदमै डरत्रासको माहौल पनि रहेको छ।
उत्तरै बनाउँछ
र हामी अहिले केही छिनमा सुरक्षाकर्मीहरूसँग पनि केही कुराकानी गर्नेछौँ यस विषयमा।
होइन, यस्तो भएको यहाँ नहेरेर तपाईँको अगाडि अनि एक्कासी हामी आफै म आफै हुँदाखेरि पनि 1500, 600, 1200 पनि भइरहेको थियो क्या। यस्तो ठाउँमा किन भइदियो भने आँखा चिम्म गर्दाखेरि भएको घटना हो।
तिनजना जिउँदै थियो क्या, पछि मऱ्यो भने त आगो लागेर। पानी त होइन, के पो
पसिनै असिना बनाइदियो।
मान्छे लगिसक्यो होला। सिलफेट लाग्ला यसमा।
सिलबेट लगाएर भाँचेको रहेछ,
दुइटै छैन क्या दुइटाको त यो के थिएन।
कोदालीको कि त्यो बच्चा लगाएको अनि पछि पानी प्योर बत्ती हुन्छ कि
भइहाल्छ नि।
यस्तो माया लाग्यो भनेर पानी हालेको, पानी सक्यो भने
पानी उहाँबाट हानेको भने त्यत्रो पानी थोरै अनि थोरै पानी हानेको थियो अनि सकेर गएको त भर्न।
त्यो छिटो भइसकेको थियो नि त राख्नु भने त्यो हावामा हाने क्या यो
त्यतातिर मान्छे हेर न भने हानेको। खोइ को छ? त्यतै छैन हाम्रो टोली?
को कता कता पुग्यो थाहै छैन केटाहरू।
कोही आउट पनि हिँडिसक्यो होला सरी। यस्तो यस्तो गर्दाखेरि त्यस्तो हात हल्लाउनु मान्छे हानेको त्यो कति हानेको देखिनौ।
बलियो रहेछ क्या,
यस्तो ठाउँमा कालीबाट बोल्नु माछा के कालीबाट
यो
त्यो माथि सबै हो। त्यो त लाइन आउनेवाला यहाँ बस्नलाई।
14 लाइन
पुरै कालीबाट बन्ने गणहरू सबै यहीँ हुन्छ उता
देखिन के हो लास्ट पैसा छ
कहाँ बस्ने एकजना मात्रै बाँच्यो।
पाइलटै हो त्यो चाहिँ, एउटा चाहिँ निकाल्यो होइन, हाइवेमा निकाल्यो, अर्को बल्ल गऱ्यो है, निकाल्ने भन्दा यो चाहिँ पछि
हामी निकाल्नु पऱ्यो।
यहाँ त पाइलट
पाइलट।
उसले भर्खर।